राष्ट्रिय स्वाधीनताको प्रश्नलाई अवमूल्यन गर्न खोज्ने भनेर भनेको दलालीको चिन्तनको पराकाष्ठ हो यो चाहिँ। कोलिसन गभर्मेन्ट भन्दा कमन कुरा भन्दा बाहिरबाट चाहिँ चल्ने कुरा हुँदैन। एमाले त त्यो ठाउँमा छैन। उनी त जसरी भए पनि अहिलेको सिस्टम भत्ताबुङ पार्ने खालको लाइनमा देखिन्छ, हैन? संविधानको कुनै मतलब छैन, संसदको कुनै मतलब छैन, न्यायालयको कुनै मतलब छैन। घात र जनघातको नाङ्गो नमुना, नाङ्गो उदाहरण भनेको यही हो चाहिँ। सदनमा प्रस्तुत गर्ने हो भने राष्ट्रिय सहमति चाहियो, हैन? राष्ट्रिय सहमति बिना, राष्ट्रिय सहमतिको डकुमेन्ट बिना अथवा कानुनी ग्राउन्डको चाहिँ संवैधानिक र कानुनी ग्राउन्ड बिना चाहिँ कुनै पनि प्रस्ताव चाहिँ तपाईँ सदनमा टेबल त हुँदैन त,
प्रधानमन्त्रीले चाहँदैमा संसदमा टेबल हुँदैन एमसीसी।
हुँदैन। त्यो त चाहिँ यो त चाहिँ संसदको परम्परा र प्र्याक्टिस के हो त भन्दा संविधान सम्मत हुनु पर्यो। एक नम्बर संविधान सम्मत हुनु पर्यो, दोस्रो नम्बर चाहिँ प्रचलित ऐन सम्मत हुनु पर्यो, तेस्रो नम्बर चाहिँ तपाईँको चाहिँ प्र्याक्टिसमा हुनु पर्यो। तिनवटा यो कन्डिसन हुनु पर्यो नि। यो त कुनै पनि मेल खाँदैन। यो हुँदै के अरे अब यी कुनै पनि छैन भने के हुनु पर्यो त? राष्ट्रिय सहमति हुनु पर्यो चाहिँ, हैन? राष्ट्रिय सहमति हुनु पर्यो। त्यसैले यो विभिन्न जो कन्डिसनहरू कुनै पनि कन्डिसन मिट भएको छैन अनि कुनै पनि कन्डिसन मिट नभइकन चाहिँ कसरी प्रस्तुत गर्ने सदनमा?
राष्ट्रिय सहमतिको सम्भावना देखिँदैन। किन पनि देखिँदैन भने यहाँको दल ले हुँदैन भनेर भनिरहेको छ, यहाँहरूले हुँदैन भनिराख्नु भएको छ। यता एकीकृत समाजवादी, नेकपा एकीकृत समाजवादीले त्यही भनिरहेको छ, जनमोर्चाले त्यही भनिरहेको छ भने राष्ट्रिय सहमतिको त्यो सम्भावना देखिँदैन।
राष्ट्रिय सहमतिको लागि एउटा सम्भावना के छ भन्दाखेरि मैले अघि नै भने नि, तपाईँको यसलाई आर्थिक परियोजनाको रूपमा परिणत गर्न तयारी हुने हो भने, सैन्य योजनाबाट परिवर्तन गरेर आर्थिक परियोजनामा परिणत गर्ने हो भने, हैन, आर्थिक सहायता सम्बन्धी परियोजनामा परिणत गर्ने हो, जसरी DFID को चाहिँ परियोजना आएको थियो, जसरी SDC को अनि जाइकाको, JTZ को र USAID को चाहिँ परियोजनाहरू सञ्चालन भएको थियो विगत कालमा, त्यो मोडेलमा परिणत हुने हो भने, हैन, IPS को पार्टबाट मुक्त गराउने हो भने, त्यो मोडेलमा आउने हो भने त्यसमा त कसैको पनि विमति हुँदैन।
कि जस्तो के चाहिँ छ भन्नुहोस् त?
अहिलेसम्म कसैले पनि विमति गरेको छैन, कुनै पनि दलले विमति गरेको छैन।
तर अमेरिकाले त भनिसक्यो त अब यो संशोधन होइन, पास गर्ने हो भने यतिकैमा पास गर्नुहोस् भनेर भनिसकेको छ।
अब संशोधन होइन भनेर चाहिँ जो भनिरहेको छ त्यही नै चाहिँ तपाईँको स्ट्राटेजी, रणनीतिक चाहिँ उद्देश्य अन्तर्निहित छ भन्ने कुराको चाहिँ प्रमाण हो यो चाहिँ। उनीहरूले चाहँदाखेरि चाहिँ 13-13 पटकसम्म संशोधन गर्ने, नेपालले चाहँदाखेरि एक पटक पनि संशोधन गर्न नपाउने, हैन? उनीहरूले किन संशोधन गरे त? 13-13 पटक किन संशोधन गरे त? उनीहरूले चाहँदाखेरि जतिखेर जे जे मन परी संशोधन गर्न पाउने, हामीले चाहँदाखेरि एकपटक पनि संशोधन गर्न नपाउने। असमानताको त यो त नाङ्गो उदाहरण हो नि यो त चाहिँ, हैन? असमानताको त नाङ्गो उदाहरण हो नि एउटा त्यो। अर्को कुरा चाहिँ आर्थिक सहायता सम्बन्धी सम्झौताको बारेमा पास गर्नुपर्छ, सदनबाट पास गर्नुपर्छ भने दुनियाँमा कहाँ छ रेकर्ड चाहिँ, प्र्याक्टिस कहाँ छ? त्यो त छैन कहीँ पनि चाहिँ, हैन? र त्यस्तै गरिकन चाहिँ त्यस्तो सम्झौता चाहिँ सदनबाट पास गर्नु पर्यो भनेर जुन ढङ्गले पेलपाल गरिरहेको चाहिँ छ, जुन ढङ्गले चाहिँ प्रेसर क्रिएट गरिरहेको चाहिँ छ, एउटा आर्थिक सम्झौता चाहिँ कार्यान्वयन गर्नलाई त्यो रूपले प्रेसर गर्नुपर्ने जरुरी किन? त्यसकारणले यो सदनबाट अनुमोदन गर्नुपर्छ भन्ने कुरा, प्रेसरको कुरा, संशोधन गर्न सकिँदैन भन्ने कुरा र त्यसमा त्यसका वरिपरि मतलब त्यसको पोर्टफोलियोमा बोलेका विषयहरू, यी सबै कुराले के देखाउँछ त भन्दाखेरि यो सैन्य रणनीति हो भन्ने कुराको चाहिँ अकाट्य प्रमाणहरू प्रस्तुत गरिरहेको चाहिँ छ, हैन? त्यसकारणले गर्दाखेरि यो अकाट्य प्रमाणहरू प्रस्तुत भइरहेको अवस्थामा नेपालको संविधान विपरीत ढङ्गले कसरी प्रस्तुत हुन सक्छ सैन्य योजना सदनमा?
केही गरी जस्तो प्रधानमन्त्रीले यसलाई अब टेबल गर्ने भनेर उहाँ अगाडि बढ्नुभयो भने तपाईँहरूको दल के सरकारबाट बाहिरिन्छ कि के हुन्छ?
हैन? अब हैन, यो यस्तो पहिलो कुरा त अब यो कोलिसनको गभर्मेन्ट हो। कोलिसनको गभर्मेन्ट भनेर भनेको के हो त भन्दाखेरि सहमति भएका विषयहरू मात्रै अगाडि बढाउने प्र्याक्टिस हो। अहिलेसम्म पार्लियामेन्ट्री डेमोक्रेसीमा तपाईँको कोलिसन गभर्मेन्टले गर्ने भनेर भनेको के हो त भन्दाखेरि चाहिँ कोलिसनमा सहमत भएका विषयहरू, कमन इस्युहरू मात्र अगाडि बढाउने कुरा हो, हैन? अब कमन इस्युभन्दा बाहिर चाहिँ तपाईँको अगाडि बढ्यो भने त्यो कोलिसनको औचित्य समाप्त हुन्छ, हैन? कोलिसनभन्दा बाहिरका इस्युहरू अगाडि बढ्यो भने चाहिँ, कमन इस्युहरूभन्दा बाहिरको इस्यु अगाडि बढ्यो भने के हुन्छ त? कोलिसनको त कुनै अर्थ र औचित्य रहँदैन चाहिँ, हैन? औचित्य रहँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि त्यसले कोलिसनमा पनि अब कुनै न कुनै ढङ्गले त्यो अवस्थामा कोलिसनमा पनि प्रभाव पर्न सक्दैन भनेर भन्न नसकेला,
तपाईँहरू सरकारबाट बाहिरिनुहुन्छ यदि त्यस्तो भयो, एमसीसी अगाडि बढाइयो, संसदमा टेबल गरियो भनेदेखि माओवादीले सरकार छोड्छ।
हैन? सरकारको होइन, यो सरकारको कुरा भनेर भनेको यो चाहिँ तपाईँको कोलिसन भनेर भनेको यो त नितान्त डे टु डेको राजनीतिक प्रश्न हो। एमसीसी भनेको त मुलुकको स्वाधीनताको प्रश्न हो, जीवन मरणको प्रश्न हो। मुलुकको जीवन मरणको प्रश्नलाई एउटा जाबो कोलिसनसँग तुलना गर्न मिल्छ? 6-6 महिनामा फेरबदल भइरहने सरकारसँग तुलना गर्न मिल्छ? मुलुकको स्वाधीनताको निम्ति पार्टी फुट्न सक्छ, तोड विभाजन हुन सक्छ। हिजो चाहिँ नेकपा विभाजन भयो, एमसिसीको कारणले गर्दा नेकपा विभाजन भयो चाहिँ पार्टी त विभाजन हुन सक्छ भने जाबो एउटा सरकारको कुरा, जाबो एउटा कोलिसनको कुरा एमसिसीसँग तुलना गर्न मिल्ने विषय हो यो चाहिँ।
सरकार छोड्न तयार छौँ,
एमसिसीलाई अवमूल्यन गर्न खोज्ने यो चाहिँ चिन्तन प्रवृत्ति होइन।
सरकार छोडिन्छ होइन प्रश्न भन्दाखेरि।
स्वाधीनताको प्रश्नसँग चाहिँ तपाईँको चाहिँ अवमूल्यन गर्ने खोज्ने यो त मिल्दैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि यो त नितान्त डे टु डेको कमन इस्युहरू मिलेको इस्युमा कहिले कोसँग मिल्छ कहिले कोसँग मिल्छ। पार्लियामेन्ट्री डेमोक्रेसीमा तत्कालका इस्युहरू मिल्नेहरूको बिचमा गरिमा कोलिसन बन्छ, गरिमा कोलिसन भत्किन्छ।
अब यो गठबन्धन त भत्किने देखियो नि होइन, जस्तो यति बेलाको यो परिदृश्यलाई हेर्दाखेरि कसरी गठबन्धन भत्किने देखियो भनेदेखि तपाईँले अहिले भनिरहनु भएको छ यो गभर्मेन्ट भनेको यो 6-6 महिनामा चेन्ज हुन सक्ने यो गभर्मेन्ट भनेको ठुला कुरा होइन, हाम्रो राष्ट्रियता स्वाधीनताको अगाडि भनेर भनिरहनु भएको छ होइन।
यो त चाहिँ एउटा
यता नेकपा एमाले यही गठबन्धन तोड्ने शर्तमा प्रधानमन्त्री शेरबहादुर देउवालाई तपाईँ एमसिसी अगाडि बढाउनुहोस्, हामी साथमा छौँ भनेर केपी शर्मा ओलीले भन्नुभयो भन्ने कुरा आइरहेको छ।
अब यो राष्ट्रघात र जनघातको नाङ्गो नमुना, नाङ्गो उदाहरण भनेको यही हो चाहिँ।
अब गठबन्धन त तोडिने देखियो होइन।
एमसिसीको प्रश्नलाई गभर्मेन्टसँग तुलना गर्ने, एमसिसीको प्रश्नलाई गठबन्धनसँग तुलना गर्ने, गठबन्धनसँग तुलना गरेर एमसिसीको प्रश्नलाई अवमूल्यन गर्न खोज्ने होइन, राष्ट्रिय स्वाधीनताको प्रश्नलाई अवमूल्यन गर्न खोज्ने भनेको दलालीको चिन्तनको पराकाष्ठ हो यो चाहिँ। त कुर्ची पायो भने जे पनि गरिदिने, सरकार पायो भने जे पनि गरिदिने, यो त चाहिँ तपाईँको दलाली र गद्दारीको पनि पराकाष्ठ हो नि। यही दलाली र गद्दारीको पराकाष्ठताको कारणले गर्दाखेरि मुलुकको चाहिँ अस्मिता कहाँ पुगेको छ आजको स्थिति। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यत्रो सैद्धान्तिक महत्त्वको प्रश्न, त्यत्रो राजनीतिक महत्त्वको प्रश्न, मुलुकको स्वाधीनताको प्रश्न, मुलुकको जीवन र मरणको प्रश्न छ। नेपालको हिस्ट्रीमा चाहिँ तपाईँको 250 वर्षमा दरबारले शासन गर्यो, यस्तो खालको सङ्कट पैदा भएको थिएन। 104 वर्षमा राणाहरूले शासन गर्यो, यस्तो सङ्कट पैदा भएको थिएन। आज त्यत्रो सङ्कट पैदा भइरहेको छ, नेपालको जीवन मरणको प्रश्न पैदा भइरहेको छ। न एउटा जाबो कोलिसनसँग तुलना गर्ने, एउटा जाबो सरकारसँग तुलना गरेर अवमूल्यन गर्ने एमसिसीको प्रश्नलाई, सरकार पाइन्छ भने एमसिसी पास गरिदिन्छौँ भनेर चाहिँ त्यत्रो अवमूल्यन गर्ने, चाहिँ अपहेलना गर्ने, यसले त देशमाथिको कति खेलवाड गर्ने खालको चिन्तन प्रवृत्ति छ। हेर्नुहोस् त, नेताहरूको चाहिँ देशको स्वाधीनतामाथिको खेलवाड गर्ने खालको चाहिँ पद र पैसाको लागि, प्रतिष्ठाको लागि चाहिँ स्वाधीनतामाथि खेलवाड गर्ने खालको प्रवृत्ति कति घटिया खालको, निकृष्ट खालको चिन्तन प्रवृत्ति रहेछ भन्ने कुराको नाङ्गो उदाहरण हो नि यो त चाहिँ।
यो एमसिसीका सवालमा जुन प्रकारको हतारो देखिएको छ नि केहीमा र केहीमा चाहिँ होइन एमसिसी अगाडि बढाउनै हुँदैन भन्ने यो सत्ता गठबन्धन दलहरूका बिचमा केहीमा हतारो र केहीमा चाहिँ होइन भन्ने जे देखिएको छ, यसलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ यो गठबन्धन चाहिँ अब थप अगाडि बढ्न सक्ला कि अब बिचमा ब्रेक हुने सम्भावना देख्नुहुन्छ?
अब अहिलेसम्मको स्थिति हेर्दाखेरि मलाई लाग्छ यो गठबन्धन ब्रेक हुँदैन, हुँदैन।
हुँदैन।
किन त भन्दाखेरि हो, त्यो प्रश्नको बारेमा आफ्ना आफ्ना फरक मत हुन सक्छ।
प्रधानमन्त्रीले एमसिसी अगाडि बढाउने भनेर भनिराख्नु भएको छ,
डेमोक्रेसीमा मतहरू फरक हुन सक्छ, मतहरू बाजिन सक्छ, फरक मत हुन सक्छ। तर एउटा बटम लाइनमा के कुरामा चाहिँ तपाईँको चाहिँ कमन इस्युमा चाहिँ तपाईँको चाहिँ नेपाली कङ्ग्रेस र देउबा चाहिँ को अहिलेसम्मको प्रतिबद्धता, भविष्यको लागि हामी ग्यारेन्टी त नबनाउला चाहिँ, तर अहिलेसम्मको उहाँहरूको कमिटमेन्टमा कहाँ छ त भन्दाखेरि चाहिँ कोलिसन गभर्मेन्टमा कमन कुरा नै लिएर जाने हो होइन, कमन कुरा नै लिएर जाने कुरा हो। त्यसमा मतभेद हुन सक्ला, फरक मत रहन सक्ला, तर कोलिसन गभर्मेन्टभन्दा कमन कुराभन्दा बाहिरबाट चाहिँ चल्ने कुरा हुँदैन। एउटा चाहिँ तपाईँको अहिलेको संविधानको मान्यता अनुसार कोलिसनमा चल्नुपर्ने, पार्लियामेन्ट कोलिसनमा चल्नुपर्ने अवस्था छ, त्रिसङ्कुच खालको अवस्था छ, कोलिसनमा चल्नुपर्ने अवस्था छ, कोलिसनको मान्यता अनुसार जानुपर्ने अवस्था छ। कोलिसन बिना यो सिस्टम रन गर्न सक्ने अवस्था छैन। यो सबै कुराले गर्दाखेरि नेपाली कङ्ग्रेस कमसेकम यो सिस्टम रन गर्नुपर्छ भन्ने पक्षमा छ होइन। एमाले कहाँ छ त भन्दाखेरि यो सिस्टम कसरी हुन्छ भत्काउनुपर्छ भन्ने लाइनमा चाहिँ छ। सिस्टम भत्काउनुपर्छ भन्ने लाइनमा र सिस्टम रन गर्नुपर्छ भन्ने लाइनमा यो लोकतान्त्रिक मूल्य मान्यताको नर्म्सहरूमा केही भिन्नताहरू चाहिँ छन्। त्यस कारणले गर्दा त्यो भिन्नताले गर्दाखेरि चाहिँ उहाँहरूको बिचमा सायद अहिलेसम्म कोलिसन हुन नसकेको कारण त्यहाँ हो जस्तो लाग्छ। त्यस कारणले त्यो कुरा, अब त्यो कुरा एमसिसीले अब जोड्ला या नजोड्ला भन्ने कुराको बारेमा हुनसक्छ, जोड्दै नजोड्दैन भनेर ग्यारेन्टी त भन्न नसकेला होइन।
एमसिसीले जोड्ला कि नजोड्ला त उहाँहरूलाई?
कुनै राजनीतिक भविष्यको बारेमा कसैको बारेमा ग्यारेन्टी त हामी भन्न नसकौँला। हामीले जस्ट व्याख्या गर्ने कुरा, विश्लेषण गर्ने कुरा हो। विश्लेषण गर्दाखेरि नेपाली कङ्ग्रेसले चाहिँ तपाईँको के त भन्दाखेरि आफ्नो फरक मत, कतिपय कुराहरू बाजियो, कोलिसनभित्र बाजियो, फरक मत रह्यो, त्यहाँ पास हुन सकेन भन्ने कुराकै आधारमा मात्रै चाहिँ अहिले कोलिसन भत्काइहाल्छ जस्तो चाहिँ लाग्दैन।
एमसीसीले यो गठबन्धन भत्काउँदैन।
अब मलाई लाग्छ अहिलेसम्मको रिडिङ हेर्दाखेरि भत्किन्छ भन्ने लाग्दैन चाहिँ।
यता एमाले हामी छौँ है, यो माओवादी यता नेकपा एकीकृत समाजवादी लगायतले तपाईँलाई साथ नदिँदा हामी छौँ भनेर अध्यक्ष एमालेका अध्यक्षले भनिरहनु भएको छ भन्ने आइरहेको छ।
अब एमाले चाहिँ एमालेको हो निश्चित रूपले राष्ट्रियताको मुद्दामा राष्ट्रिय आत्मसम्मानवादी चिन्तन प्रवृत्ति भएर चाहिँ एमसीसी पास गर्न खोजेको भए तापनि अहिलेको सिस्टमलाई रन गर्ने कुरामा, अहिलेको सिस्टमको मूल्य मान्यतालाई अवलम्बन गरेर अगाडि बढ्ने कुरामा चाहिँ त एमाले त त्यो ठाउँमा छैन। उनी त जसरी भए पनि अहिलेको सिस्टम भत्ताबुङ पार्ने खालको लाइनमा देखिन्छ होइन। संविधानको कुनै मतलब छैन, संसदको कुनै मतलब छैन, न्यायालयको कुनै मतलब छैन, राज्यको पावर सेपरेसनको थ्योरीको प्रिन्सिपलहरूको कुनै मतलब छैन चाहिँ होइन। र संसदीय परम्परा र मूल्य मान्यता अनुसारको यो डेमोक्रेटिक मूल्य मान्यता अनुसारको अवलम्बन गर्ने कुराको कुनै मतलब छैन चाहिँ। अनि त्यो नै कुनै इमान्दारिता र नैतिकताको कुनै मतलब छैन चाहिँ। बिहान एउटा कुरा हुन्छ, बेलुका अर्को कुरा हुन्छ। कमसेकम पोलिटिक्स गर्नेलाई त एउटा नैतिक धरातलमा त उभिनु पर्यो नि, एउटा मूल्य मान्यताको धरातलमा त उभिनु पर्यो नि। अनि के आधारमा विश्वास गरेर कोलिसन गर्ने भन्ने क्वेसन त उठ्ने भयो त होइन। हो, एउटा इस्युमा त मिल्ला उहाँहरूको चाहिँ, तर कुरो त्यति नै यथेष्ट हो त कोलिसनको लागि भन्दाखेरि त चाहिँ कोलिसनको लागि त आखिर अन्ततगत यहाँको संविधानको धरातलमा टिक्नु पर्यो, यहाँको संविधानको धरातलमा सदन चलाउनु पर्यो, यहाँको संविधानको धरातलमा पावर सेपरेसनको थ्योरी अनुसारको गभर्मेन्ट सञ्चालन गर्नु पर्यो होइन। यहाँको संविधानको मूल्य मान्यताको आधारमा चाहिँ तपाईँको चाहिँ सबै फरेन पोलिसी लगायतका सबै मूल्य मान्यताहरू रन गर्नु पर्यो। संविधानको मूल्य मान्यतामा हिजो एग्री गरेको भए तापनि अहिले चाहिँ उहाँहरूको के देखिन्छ त भन्दाखेरि संवैधानिक मूल्य मान्यताबाट त ब्याक भएर गइरहनु भएको चाहिँ छ। एमालेका नेताहरू ओलीजी त ब्याक भएर गइरहनु भएको छ।
तपाईँहरूले एउटा यो
त्यसले गर्दाखेरि चाहिँ यो परिस्थितिले गर्दाखेरि चाहिँ मलाई लाग्छ अब अहिलेसम्मको रिडिङ हेर्दाखेरि चाहिँ उहाँहरू बिचमा कोलिसन हुन्छ जस्तो चाहिँ लाग्दैन।
कार्यदल पनि बनाउनु भएको छ क्यारे होइन, यो एमसीसीका सवालमा सत्ता गठबन्धनले। त्यो कार्यदलले जस्तो खालको एउटा सुझाव भनौँ या जे प्रतिवेदन तयार गर्छ त्यसैका आधारमा एमसीसी के गर्ने भन्ने निर्णय यो सत्ता गठबन्धनले गर्छ या त्यसले जस्तो प्रकारको सुझाव दिए पनि जे गरे पनि एमसीसी अगाडि बढ्दैन?
अहिले नै कार्यदलले यस्तो लिएर आउँछ या उस्तो लिएर आउँछ भनेर चाहिँ फाइनल गर्नु त मिल्दैन चाहिँ। अध्ययन गर्ने भनेर चाहिँ तोकिसकेपछि त अध्ययन फ्रीली चाहिँ अध्ययन गरेर लिएर आउने रिपोर्ट त लिएर आउनु दिनु पऱ्यो नि। अहिले नै चाहिँ पूर्व अनुमान गर्न त मिल्दैन भन्ने लाग्छ।
हामी कुराकानीको अन्त्यमा छौँ। अलि फरक सन्दर्भ जोडेँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2060 साल मङ्सिर 18 गते तात्कालीन राजा ज्ञानेन्द्र र माओवादीका अध्यक्ष प्रचण्डका बीचमा 5 बुँदे सहमति भएको थियो भनेर भन्नुभएको छ केही दिनअघि। अलिकति बोलिदिनुहोस् त, यो चाहिँ के थियो?
अब पहिलो कुरा त त्यस प्रकारको सम्झौता कुनै भएकै छैन होइन। अब सम्झँदै नभएको कुरालाई सम्झौता भयो भनेर चाहिँ भन्नुको कुनै अर्थ र औचित्य छैन। र त्यसको खालि के मात्रै हो त भन्दाखेरि त्यो राजनीतिक चरित्र हत्या गर्ने कुरा मात्रै हो भन्ने लाग्छ। र यदि सम्झौता भएको थियो भने राजनैतिक मुद्दाहरूको बारेमा गरेका सम्झौताहरू सबै कुराहरू त्यो बेलामा सार्वजनिक भएको रहेनछ भने पनि पछिल्लो समयमा शान्ति प्रक्रियाको प्रक्रिया अगाडि बढिसकेपछि त्यो सार्वजनिक चाहिँ हुन्थ्यो होला चाहिँ। कुनै पनि सम्झौताहरू सार्वजनिक राजनैतिक खालका मुद्दाहरूमा सार्वजनिक नगरिकन बस्नुपर्ने कुनै जरुरी विषय होइन।
उहाँले त मिति नै तोकिदिनु भयो नि, 60 मङ्सिर 18 गते भनेर।
राजनीतिक मुद्दाहरूको सन्दर्भमा राजनीतिक मुद्दाहरूको सन्दर्भमा सार्वजनिक गर्नु नपर्ने कुनै पनि विषय छैन। त्यस कारणले गर्दाखेरि पारदर्शीपूर्ण ढङ्गले हैन गर्नुपर्ने कुराहरूको बारेमा कुनै लुक्नुपर्ने छिप्नुपर्ने जरुरीको विषय होइन। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ राजनीतिमा चाहिँ तपाईँको राजनीतिक शक्तिहरूको बिचमा प्रत्यक्ष परोक्ष रूपमा कुराकानी नै हुन सक्दैन भनेर निरपेक्ष रूपले कसैले पनि भन्न मिल्दैन हैन। संसदमा रहेका संसदवादीहरूले चाहिँ दरबारसँग दिनदिनै भेटघाट गर्न हुने, कुराकानी गर्न हुने, सबैले संवाद गर्न हुने हैन, शपथ ग्रहण गर्न हुने, सबै कुरा गर्न हुने हैन।
अरू त्यसको विरुद्धमा गणतन्त्रको निम्ति लागिरहेकाहरूले वार्तै गर्नु हुँदैन भन्ने कुरा पनि कहीँ हुन्छ होइन, त्यो पनि तुक मिल्दैन, त्यो पनि सेट मिल्दैन। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको के हो त भन्दाखेरि अहिले चाहिँ यो बेलामा जुन बेलामा राष्ट्रियताको सङ्कट पैदा भइरहेको छ, राष्ट्रियताको सङ्कट पैदा भइरहेको बेलामा राष्ट्रिय स्वाधीनताको निम्ति लड्न चाहने अथवा बोल्न चाहने अथवा मन्तव्य राख्न चाहने, अभिव्यक्ति दिन चाहने जो कोही शक्तिहरूसँग पनि के त भन्दाखेरि स्वाधीनताको मुद्दामा चाहिँ तपाईँको चाहिँ अगाडि बढ्नका लागि समग्र नागरिक समाजलाई समेत पनि आग्रह गरिरहेको अवस्था हो अहिले चाहिँ। यस्तो बेलामा राष्ट्रिय स्वाधीनताको मुद्दाबाट डाइभर्ट गरेर चाहिँ विषय अन्तर गरेर चाहिँ होइन, हिस्ट्रीका ऊ जमानाका कुराहरूको चाहिँ कुनै जसको कुनै महत्त्व छैन, कुनै औचित्य छैन अहिलेको सन्दर्भमा, त्यस्ता खालका विषयहरू जो उठाउन खोजिरहेको छ यसले के बताउँछ त भन्दाखेरि राष्ट्रिय स्वाधीनताको मूल्यलाई न्यूनीकरण गर्ने, विषय अन्तर गर्ने, विषय डाइभर्ट गरिदिने। र यो अहिलेको यो प्रक्रियाको अभियानमा चाहिँ वैचारिक रूपले राजनैतिक रूपले त आखिरमा अगुवा त माओवादीले गरिरहेको छ, त्यसको पनि अध्यक्ष प्रचण्डले गरिरहेको चाहिँ छ। राष्ट्रियताको मुद्दाको सन्दर्भमा जुन अगुवा गरिरहेको अवस्था छ, वैचारिक रूपले जो अगुवा गरिरहेको छ त्यसलाई चरित्र हत्या गर्ने होइन, त्यसलाई चाहिँ सेपोटेज गरिदिने, त्यसलाई चाहिँ तपाईँको चाहिँ के अरे गलत प्रकारका आरोपहरू लगाउन थालिसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ विषय अन्तर हुन्छ होइन, राष्ट्रिय स्वाधीनताको मुभमेन्टलाई कमजोर पार्न सकिन्छ, डिभाइड गर्न सकिन्छ।
उहाँले त्यो मिति नै तोकेर भनेका कारणले त्यो मङ्सिर 18 का दिन दरबार र माओवादीका बिचमा केही चाहिँ भएको थियो कि थिएन?
त्यस कारणले गर्दाखेरि होइन मिति चाहे मिति तोकुन्, केही पनि भएको थिएन, बिल्कुलै केही पनि भएको थिएन, केही पनि भएको छैन।
मङ्सिर 18 2060 मा केही भएको छैन।
यो बिल्कुल चरित्र हत्याको कुरा हो, राजनीतिक चरित्र हत्याको कुरा हो, यो बिल्कुलै केही होइन। यो किन अहिले उठाइयो त भन्दाखेरि अहिले राष्ट्रियताको मुद्दा जब उठ्न थालिसकेपछि, स्वाधीनताको मुद्दा उठ्न थालिसकेपछि स्वाधीनताको मुद्दालाई कुण्ठित गर्नलाई, त्यसमा पनि त्यसको अगुवा गर्ने प्रचण्डको चरित्र हत्या गर्नलाई चाहिँ उठाइएको मुद्दा हो। त्यस कारणले राष्ट्रिय आत्मसमर्पणवादी दलालीको पराकाष्ठताको प्रमाण हो यो चाहिँ। राष्ट्रियताको मुद्दा त्यत्रो चर्किरहेको बेलामा चाहिँ त्यसलाई ओझेल पार्नका लागि, त्यसका लिडरहरूलाई डिफ्युज गर्नका लागि तपाईँको चाहिँ साइड पार्नका लागि चाहिँ उठाइएको चाहिँ राजनीतिक चरित्र हत्याका मुद्दा हो। राष्ट्रिय आत्मसमर्पणवादी दलालीको चिन्तनको पराकाष्ठा हो यो चाहिँ। किन त भन्दाखेरि यो अहिलेको चाहिँ सङ्घर्षको बेलामा, अहिलेको चाहिँ परिस्थितिमा स्वाधीनताको मुद्दा त्यत्रो क्राइसिस परिरहेको बेलामा, सङ्कट परिरहेको बेलामा स्वाधीनताको निम्ति लड्नुको सट्टामा, स्वाधीनताको निम्ति बल पुर्याउनुको सट्टामा चाहिँ तपाईँको चाहिँ स्वाधीनताको मोमेन्टलाई कुण्ठित गर्नका लागि चाहिँ, विभाजन गर्नलाई, विखण्डन गर्नलाई, विस्थापित गर्नलाई चाहिँ गलत ढङ्गले चरित्र हत्या गर्ने कुराहरू गर्नुको तात्पर्य के त भन्दाखेरि यो त दलालीको चिन्तन हो नि, विदेशी साम्राज्यवादी विस्तारवादी शक्ति केन्द्रको दलालीको चिन्तन हो नि। त्यस कारणले यो राष्ट्रिय आत्मसमर्पणवादी चिन्तनको उपज हो यो चाहिँ, यो यथार्थता होइन, राष्ट्रिय आत्मसमर्पणवादी चिन्तनको उपज हो यो चाहिँ।
माओवादी र दरबारका बिचमा केही कुरै नभए भन्ने चाहिँ होइन, कुरा हुन सक्थ्यो होइन।
होइन होइन, त्यस्तो खालको प्रत्यक्ष रूपमा कुनै पनि कुरा भएको छैन, थिएन।
त्यो चाहिँ केही प्रस्ताव चाहिँ तात्कालीन अवस्थामा माओवादीले दरबार सामु पुर्याएको भनेर मैले पुर्याएको थिएँ भनेर भन्ने मान्छेहरू पनि जस्तो सार्वजनिक भए।
होइन, अब होइन होइन कतिपय इन्फर्मली रूपले बिचबिचका मान्छेहरूले पुर्याउने ल्याउने कुराहरू चाहिँ बिचबिचमा इन्फर्मली रूपले गर्ने कुरा त्यो अलग विषय हुन्छ। पोलिटिक्समा त्यस्तो चाहिँ हुनै सक्दैन भनेर भन्न सकिँदैन। दुनियाँमा तपाईँको युद्ध चलिरहेको हुन्छ, शक्ति केन्द्रहरूको बिचमा विश्वयुद्ध चलिरहेको थियो पहिलो विश्वयुद्धमा, तर पनि उनीहरू बिचमा कुराकानी भइरहेको थियो। दोस्रो विश्वयुद्धको बेलामा युद्ध चलिरहेको थियो, तैपनि कुराकानी भइरहेको थियो साइड साइडमा। दुनियाँमा युद्धरत पक्षहरूको बिचमा संवाद हुन सक्दैन, कुराकानी हुन सक्दैन। यो त सार्वभौम मान्यताको कुरा हो नि। त्यस्तो कुरालाई पनि तपाईँको चाहिँ चरित्र हत्याको रूपमा ग्रहण गरेर चाहिँ तपाईँको यो ढङ्गले ट्विस्ट गर्ने, विषय अन्तर गरेर त्यो ढङ्गले ट्विस्ट गर्ने। त्यस कारणले यसरी गर्नुको तात्पर्य के हो त भन्दाखेरि चिन्तनमा जब चाहिँ राष्ट्रिय आत्मसमर्पणवादी चिन्तनले चुरचुर बनेपछि के गर्छ त भन्दाखेरि चाहिँ राष्ट्रियताको निम्ति आवाज उठाउनेहरूलाई होइन, स्वाधीनताको निम्ति आवाज उठाउनलाई कसरी चरित्र हत्या गर्ने, कसरी सिद्ध्याउने, घुमाउरो ढङ्गले कसरी सिद्ध्याउने भन्ने कोणबाट उठेका विषयहरू हुन्। यो यथार्थ सम्बन्ध बिल्कुलै होइन, 100 to 100% गलत विषय हुन्छ।
अन्तिम जिज्ञासा यहीसँग सम्बन्धित, तात्कालीन अवस्थामा माओवादीले संवैधानिक रूपमा तपाईँ राजा रहनका लागि तयार हो भने चाहिँ हामी ओके छौँ भनेर त्यति बेला प्रस्ताव दरबारमा पठाएको थियो भनेर केहीले भनेका छन्। जस्तो प्रस्ताव मैले लगेको थिएँ भन्ने एकजना जस्तो डाक्टर केबी रोकाले मसँगैको एउटा अन्तर्वार्तामा भन्नुभएको छ, प्रचण्डले यो प्रस्ताव दरबारमा पुर्याइदिनुहोस् भनेर दिल्लीमा भेट भएका बखत उहाँले भन्नुभएको थियो भन्ने, यो चाहिँ के हो, यो विषयमा अलिकति भनिदिनुहोस् त।
अब पहिलो कुरा त तपाईँको चाहिँ बिचका अब युद्ध चलिरहेको बेलामा बिचबिचमा मान्छेहरूले चाहिँ कहिले संवादको लागि, सम्झौताको लागि, वार्ताको लागि बिचबिचका मान्छेहरूले लबिङ क्याम्पेनहरू गर्न सक्दैन भनेर भन्न सकिँदैन। मान्छेहरूले गरिरहन्छन् होइन, गरिरहन्छन्।
आजको लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
धन्यवाद।